के भयो ला, केलाई बोलाउला छैब?
पारे म्युजिक टिभी युट्युब च्यानलबाट देउडा सुसेली कार्यक्रम आउला छ। हाम्रा दाइले लै परदेशबाटै देउडा गीत लेखी पठाया हुनाहन्, हेद्दे भए आसो है।
हजुर, आब सुरु हुन लाछ म्युजिक टिभी युट्युब च्यानलको प्रस्तुति तम सबैले मन पराएको कार्यक्रम देउडा सुसेली।
खुसी भया सन्तोष रया हाम्रा कोसेलीमा, स्वागत गद्दौँ कार्यक्रम देउडा सुसेलीमा। नमस्कार, कार्यक्रम देउडा सुसेलीको बाटो हेरिबर बसिरहेका तम सबै देउडा पारखी मित्रलाई म चित्रा नौन्यालका तर्फबाटै भौतै बहुत स्वागत छ। मित्रौ, आफनी बोली आफनी भाषा संस्कृति जोगाउनकी लागि तयार अर्या यो कार्यक्रम म्युजिक टिभी युट्युब च्यानल रे कार्यक्रम देउडा सुसेली फेसबुकको पेजको बाटो भइबर तमरा माझमी आउने गरन्छ। यही कार्यक्रममी तमै देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत वाचन हुने गद्दाहन्। तमलाई लै यही कार्यक्रममी सहभागी हुने मन लाग्या छ भण्या यसै भिडियोका तलतिर युट्युबमी आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। यसै हेरिबर देउडा सुसेली फेसबुक पेजमी लै हामीलाई देउडा गीत लेखिबर मेसेज पठाउन सकन्छौ। मित्रौ, हामीलाई देश परदेश रहेका भौतै देउडा पारखी मित्रले यही कार्यक्रमलाई भौतै निको मानिरहेछन्। अब भण्या उनी मित्रले लेखी पठाएका देउडा गीत तमरा माझमी म वाचन गरिबर सुनाउनौ। आशा पै आज हामीलाई देउडा गीत लेखी पठाउने मित्रका देउडा गीत म वाचन गद्दौँ। कार्यक्रम देउडा सुसेली भाग 37 मी आज हामीलाई पहिली देउडा गीत लेखी पठाउने मित्र छन् लोकगायक हिक्मत ठकुल्ला। उनले लेखिरहेछन्, शुभ बिहानी, नमस्कार, म लोकगायक हिक्मत ठकुल्ला, घर अछाम साफेबगर नगरपालिका 5 हो। मलाई हिक्मत भनेर चिन्ने सबैलाई सम्झन चाहनौ भनिरहेछन्। तैपछा उन मित्रले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। उन मित्रले आज वसन्त ऋतु समेटेर देउडा गीतको प्रयास भनी लेखिरहेछन्। तैपछा उनरा देउडा गीत इसा छन्। चैतकी बाँसुरी बोल्ली रुड्का मारी मारी, बसन्त बासन न्याउली काँ बसेर सारी। अछाम चरी फर्की जाला भोटेकी चौरी गाई, डाली पलाई बसन्तकी फुल फुल्या मौरीलाई। दुल्लुको बैसेरी लाउली मालीका मित लाउली, फर्किया बसन्त न्याउला प्रीतिको गीत गाउली। फुलिगे असुणी फुल पारी बनसुकीलाई, रङ्गी चङ्गी रहडीलाई विरह दुखीलाई। गैग्वाला बर्यात जन्ती रम्बा रानी बेहुली, बसन्तका हरियाली बास बसन्ती न्याउली, बसन्तका हरियाली बास बसन्ती न्याउली। खुबै निका देउडा गीत लेखी पठाई सहयोग गद्दे मित्र लोकगायक हिक्मत ठकुल्लाजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरिबर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् धनराज पाण्डे। उनले लेखिरहेछन्, नमस्कार, लोकप्रिय कार्यक्रम सञ्चालिका बहिनी चित्रा नौन्याललाई धेरै धेरै सम्झना छ। आज पनि जानी नजानी केही गीत लेखिरहेछु, वाचन गरिदिया बाँकी गीतबाट है भनी लेखिरहेछन्। उनरा देउडा गीत इसा छन्। भिजायाका चामलको चौला नि चुइजाला, मरिगया यति भइग्यो बाँच्या भेट होइजाला। कति राम्रो सुहाएको कपालको रिबन, रुँदा रुँदै जान्या भयो परदेशैमा जीवन। झलझली सम्झना आउँदो मेरा जन्म्या गाउँको, कसरी बिताउनु जीवन यही बिराना ठाउँको। रात निद नाइ दिन भोक नाइ ज्यान पनि मरिग्यो, परदेशमा रुँदै बस्नु कर्मले गरिग्यो। कसरी बिताउनु दिन कसो भरु पेट, कहिलेदेखि छुट्ने होला इन्डियाका गेट, कहिलेदेखि छुट्ने होला इन्डियाका गेट। अहिलेलाई यति नै, बाँकी अर्का भागमा आउला। सम्झनामा सर्वप्रथम चित्रा बहिनी लगायत देउडा सुसेली परिवार रे जीवन सङ्गिनी लक्ष्मी पाण्डे, छोरा जीवनराज पाण्डे, छोरीहरू रे सबै हिमालीवासी परिवारलाई धेरै धेरै सम्झना। मेरो घर हिमाली गाउँपालिका 6 बोल्डिक बाजुरा, अचेल बिराना मुलुक भारत मुम्बई महाराष्ट्रबाटै हो। धन्यवाद भनिरहेछन्। खुबै निका दुःख पीडाका गीत समेटिबर देउडा गीत लेखी पठाउने मित्र धनराज पाण्डेजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 सैलौडा घर भएका मित्र विराज भट्टले लै हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। उनले आज केटा र केटीका देउडा दोहोरी गीत लेखी पठाइरहेछन्। पहिली केटो भणन्छ, भगवतीका मन्दिरमा बसी कसम खान्थे, सँगै बाँच्ला सँगै मर्ला भन्ने बाचा गर्थे। केटी भणन्छे, सँगै जान्थे काफल खान, सँगै जान्थे घुम्न, मैले दिया चिठी पत्र फालिदियो किन। केटो भणन्छ, माया पिर्ती नलाई बस्या संसारमा को छ, लाई पिरती टुट्ला भनी जन माने सोच। केटी भणन्छे, को लाग्छन् दुश्मन बैरी पिरती छुटाउन्या, धेकिन्या नै समाज हाम्रो घरबारी फुटाउन्या। तैपछा छाड्डीबार केटो भणन्छ, भेट हुनिन मैना चरी हिटन्छै तर्केर, मेरो माया मान्ने छै कि हेरी हाल फर्केर, मेरो माया मान्ने छै कि हेरी हाल फर्केर। उन मित्रले सम्झनामी दिदी तमलाई रे मलाई विराज भट्ट भनिबर चिन्या नचिन्या सबैलाई सम्झना छ भनिरहेछन्। खुबै निका माया पिरतीका देउडा गीत लेखी पठाउने मित्र विराज भट्टजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर देउडा गीत लेखी पठाउने अर्का मित्र छन् गायक राइटर दयाल। उनले लेखिरहेछन्, सर्वप्रथम देउडा सुसेली सञ्चालिका चित्रा दिदीलाई नमस्कार छ। दिदी तमरो कार्यक्रम भौतै निको लागन्छ। म गायक राइटर दयाल, मेरो घर बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका गिरेगडा घमतापा, हाल बसाई गुडगाउँ हरियाणा बठे, मेरा गीत वाचन गरिदिया भनिरहेछन्। तैपछा उन मित्रका देउडा गीत इसा छन्। जनमभरि धो भुलाउना गैला झल्का लाइगई, लायाको पिरती छाडी कैका कोल बाइगई। खोजु त कैबन खोजु मैना हरायाकी, मुइ सोच्यौ मायालु मेरी रैछ परायाकी। फुल फुलेन फल लागेन के लडी केलालाई, धोका मात्र दिन जाणे पराईका चेलालाई। नै लाउनु भ्यो नै खानु भ्यो पिरतीको खेती, लाइमाया गलाको पासो घाँटी लैगई रेटी। उति गैलो लाई पिरती कसरी छुट्यो है, मायाजालको धोका है कि करम फुट्यो है, मायाजालको धोका है कि करम फुट्यो है। विशेष सम्झना देउडा सुसेली परिवार रे जन्म दिने आमा बुवालाई भनिरहेछन्। खुबै निका माया पिरतीका देउडा गीत लेखी पठाउने अर्का मित्र राइटर दयाललाई बहुत बहुत धन्यवाद छ। यसै हेरिबर आज हामीलाई मानबहादुर विष्टजीले लै देउडा गीत लेखी पठाइरहेछन्। परशुराम नगरपालिका वडा नम्बर 10 जोगबुढा डडेलधुरा नेपाल, अचेल बेङ्गलोर भारतबाटै हो भनिरहेछन्। उन मित्रले एमसीसी खारेज हौ भन्ने शीर्षक राखिबर आज हामीलाई देउडा गीत लेखी पठाइरहेछन्। तैपछा उनरा देउडा गीत इसा छन्। माटो हाम्रो हक उनरो खारेज हौ एमसीसी, प्रतिपक्ष सरकार पक्ष झाना कि झोलसिसी। एक नक्सा छापेका भर एमसीसी जनलेऊ, यति दुःख छनाइ हामखी झन दुःख जनदेऊ। जनपड अर्काका भर आस नमान उनको, प्रकृति विनाश पाछा के काम रह्यो सुनको। शान्ति देश नेपाल हाम्रो नफैलाउ अशान्ति, संक्रान्तिका दिन हाम्रा नबन मशान्ति। तम नेताले खायाका छौ एमसीसी है झिक्क, तन पैसा फिर्ता अर नमानेर दिक्क, तन पैसा फिर्ता अर नमानेर दिक्क। खुबै निको देशभक्ति सम्बन्धी देउडा गीत लेखी पठाउने मित्र मानबहादुर विष्टजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर आज अर्का मित्र छन्, उनले लेखिरहेछन्, दिदी नमस्कार, म गोपाल भाट अचेल भारतको केरलाबाटै, मलाई मनपर्ने कार्यक्रम देउडा सुसेली, मैले दुई चार गीत पठाएको छु, वाचन गरिदिया भनिरहेछन्। तैपछा उनले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। नेपालमा जागिर छैन विदेशीका भर, कोरोना भाइरस आइछ मनमा लाग्दै डर। दुःख जति गरिबलाई कहिल्यै शान्ति पाउला, बाँच्यो भने आफ्नै देश फेरि फर्किआउला। घर छाडी घरबारी छाडी परायाका देश, हितको मायालु भया आइजा मौरी भेष। लागिग्यो बसन्त ऋतु काफल खाने मैना, दिनमा बाडुली लाउलो राति आउनु छैन। उति राम्रो रानी वन उति राम्रा गडा, सौराइ लागि मरिरैछु काछै रानी चडा। बर्खा लाग्यो काठे कुइडो लेक बान्नी दोछ, मुमाया सबैकी मान्नो मेरी मान्याको छ, मुमाया सबैकी मान्नो मेरी मान्याको छ। तैपाछा लेखिरहेछन्, सम्झेको छु काका हरि पछेरा लाल पछेरा मायालु गोपाल भाट लोकेन्द्र विष्ट प्यारा दादा सुरत भाट इन्द्र भाट भाइ दिनेश भाट अर्जुन भाट देउडा सुसेली कार्यक्रम सुन्ने सबैलाई भौतै बहुत सम्झना छ भनी लेखी पठाउने मित्र गोपाल भाटजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरिबर आज हामीलाई देउडा गीत लेख्दै अर्का मित्र छन् राज बोगटी, उनले लेखिरहेछन्, दिदी निका छौ ब, म राज बोगटी अछाम जिल्ला चौरपाटी गाउँपालिका वडा नम्बर 7 मार्कु घर भई आजभोल मुम्बईमा छु दिदी भनिरहेछन्। मुम्बईबाट उन मित्रले हामीलाई खुबै निका देउडा गीत लेखी पठाइरहेछन्। उनरा देउडा गीत इसा छन्। पूजा गर्न काम लाग्दी के लडेको दुनु, के बनाइ है ए भगवान म अभागी रुनु। लेखका निगाली टुसा हिउँ पड्याले कुन्ना, जन्मकै दुखारी हुनु म जसा को हुन्ना। न त छ साथ कैकै मलाई न त रह्यो आश, परदेश भोक भोकै बस्नु न त मिल्छ गाँस। साउबैरीको ऋण चिन्ता घर आमा रुनी, कति बसु यही परदेश आँखा आँसु थुनी। जनमान्या चिन्ता आमा बाँच्या घर आउला, हजुरले पकाया खाना साथै बसी खाउला, हजुरले पकाया खाना साथै बसी खाउला।
तैपछा छाड्डीबार लेखिरहेछन्, भलाभली घर परिवारलाई हजुर दिदी प्राविधिक मित्र सबैलाई भौतै बहुत सम्झना छ भनिरहेछन्। यही खुबै निका देउडा गीत लेखी पठाउने मित्र राज बोगटीजीलाई भौत बहुत धन्यवाद छ। यसै हेरबर आज हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् अदन सिंह बोहरा। उनले आज मैले मेरै हुम्ला जिल्लाको वस्तुस्थितिबारे गीत लेखी पठाएको छु भनिरहेछन्। तैपछा आफ्ना गीत सुरु गरिरहेछन्। हुम्ला राम्रो हिउँ परेर कस्तुरी डुल्याका, थाइला खेत दर्मा जिउल मार्सी धान झुल्याका, वर्षाका वसन्त ऋतु गुराँस फुल फुल्याका, मानसरोवर कैलाश जान्या टुरिस्ट डुल्याका, फुल फुल्या रन र वन रङ्ग थरी थरी, टिपेर हुम्लाकी चेली लाउँछिन् सिरैभरि, डाँफे मुनाल घोरल झारल वनजङ्गल नाच्याका, पञ्चमुखी चाङला हिमाल दन्त झैँ हाँस्याका, देउडा गौरा मान्या खेल्न्या चालचलन चलिग्या, अर्ग्यानिक अन्नपात खाइकी हुम्ली छन् बलिया, अर्ग्यानिक अन्नपात खाइकी हुम्ली छन् बलिया। खुबै निको देउडा गीत छ मित्रौ। अदन सिंह बोहराजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरबर अर्को देउडा गीत लेखी पठाउने मित्र छन् नरेश राम पार्की। उनले लेखिरहेछन्, दिदी निका छौ ब, मै नरेश राम पार्की, पञ्चेश्वर गाउँपालिका जन्मथलो पुङ्याथला, अचेल भारत मुम्बई मिरा रोडबठे यो कार्यक्रम मुइलाई भौतै निको लागन्छ भनिरहेछन्। तैपछा उन मित्रले आज देउडा गीत लेखी पठाइरहेछन्। भोक लाग्या मेरा सेट फ्रिजमा दै छ, इन्डिया बिमार आयो घर झान्द्या मै त, घरमुलाई बोलाइहाले कोरोनाका साथ, सबैकी उज्यालो भैछ मुइकी भैछ रात, गौरी फन्टा पुगी गया यै काली रातमा, मुइलाई बस्न्या मन लाग्यो सुवाकी हातमा, घरलाई कुलमको रुख काँकडीको बेलो, परदेश दिन गया दिदी मुइ अभागी चेलो, फुल राम्रो गुराउँसको पात राम्रो केलाको, परदेशमा दिन बित्या मुइ दुखी चेलाको, परदेशमा दिन बित्या मुइ दुखी चेलाको। सम्झनामा आरबी राजा बाबु, पदम मन्तरी, हिरा काका, जनक काका, दिल्ली सबैकी भौतै भौत याद आउना छ दिदी भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र नरेश राम पार्कीजीलाई बहुत बहुत धन्यवाद छ। यैपछा लोकराज भट्टजीका देउडा गीतको पालो रहिरहेछ। उनले लेखिरहेछन्, नमस्कार दिदी, मै लोकराज भट्ट अचेल पढाइका सिलसिलामा हरिद्वारमी छु। जन्मभूमि सुनरैया गाउँपालिका वडा नम्बर 8 सेला बैतडी। सम्झनामा सबै मेरा घर परिवार लगायत सबै साथी सङ्गिनलाई भौतै बहुत सम्झनौ भनिरहेछन्। तैपछा उनले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। परदेशका कुना दिदी मन रोयो आज, घर मेरो बैतडी जिल्ला नाम लोकराज, जन्म्या देशकी याद आउने हरियाली वन, हमया त निकै छु इजा सम्झी रोया जन, सपना बोकेरै गया विदेशका कुना, हृदयमा आग लागि सम्झी रुना रुना, कसो रोग आयो कठै नखान दिन्या रोटो, नाइ भया इजु मुइ घर कर्म रैछ खोटो, कर्म खोटो अभागी हम विदेशीमी भया, जहाँ भयालै मेरा भाइयौ सुरक्षित रया, जहाँ भयालै मेरा भाइयौ सुरक्षित रया। कोरोना रोगबाट है बच्चाकीलाई खुबै निको सन्देशमूलक देउडा गीत लेखी पठाउने मित्र लोकराज भट्टजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरबर आज हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् टेकेन्द्र बोगटी। उनले लेखिरहेछन्, नमस्कार कार्यक्रम सञ्चालिका दिदी, म टेकेन्द्र बोगटी, डोटी जिल्ला सायल गाउँपालिका भलमाट 4 सोलतोडा, हाल मुम्बईबाट है भनिरहेछन्। तैपछा उन मित्रले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। पाकिरै टिपेर खाउला ऐसेलुका झुल, क्याबार छुट्याम भयो मेरी कुन्जी फुल, नभए मनका जसो छुट्टी माया जाल, जाने बेला होसरिन ऐल भइरै काल, मुखले मोहनी लाउनी मुटु लगाई छुरा, निर्गुनी बैरीका लाग्दा गाउँमा चल्यो कुरा, लैजा साईको माया जाल दिजा मेरो चिनो, नै दिउँसो कामका पाछा नै रातिमा छिनो, डुबाइगई आँसुका ताल चुरी लैगई मुटु, तु त गई निझर्की भइगई मुइ कसरी छुटु, तु त गई निझर्की भइगई मुइ कसरी छुटु। बहुत बहुत धन्यवाद छ मित्र टेकेन्द्र बोगटीजी, खुबै निका माया पिरतीका देउडा गीत तमले लेखी पठाइरहेछौ। यसैबाट हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् शेरबहादुर बोहरा, निरोली गाविस वडा नम्बर 4 डाँडागाउँ भडार डोटी नेपाल, हाल सात समुद्र पारीबाट है भनिरहेछन्। उन मित्रले गणकुले खेत भए भन्ने शीर्षक राखेर देउडा गीत आज हामीलाई लेखी पठाइरहेछन्। उनरा देउडा गीत इसा छन्। औलोका गणकुले खेत रोपाइँ होली जेठ, म परदेशी खाणी रैग्या कैल होली भिट, हलबाउसे डट्याका हुन्ना कम्मर कसी कसी, म परदेश झुरी मद्दो लकडाउनमा फसी। रोपदारी भइनी गाउनी बिउ फालेका गडा, आबो भेट कैल होली कठै रानी चडा। बिउ राखेका तल्ला चाल पोटली खान्नाकी, दाजुभाइ दिदी रे बैनी पढीमा जान्नाकी। सुइनामा खेत खन्न गया उइ रह्यो कसुलो, यही परदेश चिर्को पडौ म कस्या बसुलो, यही परदेश चिर्को पडौ म कस्या बसुलो। बहुत बहुत धन्यवाद छ मित्रौ। डाँडा गाउँ भराण डोटी नेपाल घर भई हाल सात समुद्र पारीबाट है खुबै निको देउडा गीत लेखी पठाउने मित्र शेरबहादुर बोहराजीलाई। यसै हेरेर हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन्, उनले पहिले लेखिरहेछन्। नमस्कार, म देउडा प्रेमी दीपक बहादुर साउदको तर्फबाटै सबै देउडा सुसेली कार्यक्रमलाई हेरिरहेका रे सञ्चालिका दिदी चित्रलाई हृदयबाटै बहुतै बहुत धन्यवाद छ। जिल्ला डोटी पूर्वी चौकी गाउँपालिका सानागाउँ 4 चनखल्यामा जन्म भई अचेल बसाई भारतको मुम्बईबाटै आजका देउडा यसा छन् भनिबर सम्झना घर परिवार भन्ने शीर्षक राखिबर देउडा गीत हामीलाई लेखी पठाइरहेछन्। तैपछा उनका देउडा गीत यसा छन्। पड्याको लकडाउन प्यारी अझै फर्कन्या हुँ, चिन्ता जन लियै प्यारी बाँच्या फर्कन्या हुँ। राजा ग्यो दरबारतिर रानी गई पधेरा, तुइले चिन्ता गर्यापछि घर होला अँधेरा। हिउनका काट्याका दाउरा बर्खा दिन पोलेई, बुढा मेरा आमा बासँग चर्को जन बोलेई। हलबल्ल जोत्याका खेत सातै जाई खन्दियै, तम्रो छोरो ताजै छ भणी आमालाई भन्दियै। गाउँकाले सोधेपछि लकडाउनमा पड्या, हाम्री चिन्ता जन लिया आफ्नी ख्याल गर्या, हाम्री चिन्ता जन लिया आफ्नो ख्याल गर्या। तैपछा छाड्डी बार सम्झना सञ्चालिका दिदी चित्रलाई हृदयदेखि रे सम्झनामी मेरा घर परिवारलाई परदेशी दादा राम साउद रे वीरबहादुर साउद लगायत सबै देउडा सुसेली कार्यक्रमलाई हेरिरहने रे बाजे वीरेन्द्र सिंह साउदलाई मिठो सम्झना अनि न्यानो अभिवादन छ भनिरहेछन्। खुबै निका देउडा गीत छन् मित्रौ। भारतको मुम्बईबाटै खुबै निका देउडा गीत लेखी पठाउने मित्र देउडा प्रेमी दीपक बहादुर साउदजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरबर आज हामीलाई नमस्कार दिदी, निकै होला। म जगदीश सार्की, बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 सेलावन हल्दुमाई घर भई अचेल गुरगाउँबाटै हुँ भनिबर देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। उनले तैपछा आफ्नो देउडा गीत सुरु गरिरहेछन्। जन्म्या ठाउँ कैठौर गई कोरोनाका गर्दा, पानी दिन्या कोही छैन बिराना ठाउँ मर्दा। तम्रो चेलो पराई देश भोक भोकै बसनु, के बैरी दुश्मन लाग्यो लकडाउनमा फसनु। भोगले आँख पड्ड लाछ खाली रहिगयो पेट, मै त अब मरी झानौ नाइ हुने हो भेट। इजा रे भाइबैना घर मै बिराना देश, रातिमा सपनी आया पुतलीका भेष, रातिमा सपनी आया पुतलीका भेष। सर्वप्रथम सम्झन चाहन्छौँ देउडा सुसेली परिवारलाई, सम्झना स्वर्गीय बाबालाई, गायक रमेश सार्की, दिदी रुमला, पुष्पा, निर्मला, प्रकाश सार्की पालडी, मान सार्की, पारस सार्की, धनवीर सार्की, मलाई जगदीश भनेर चिन्ने नचिन्ने सबैलाई सम्झँदै बिदा हुन्छु, नमस्कार भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाई सहयोग गर्ने मित्र जगदीश सार्कीजीलाई हाम्रा तर्फबाटै बहुतै बहुत धन्यवाद छ। यसै हेरबर आज अर्का मित्र छन्। नमस्कार, कार्यक्रम देउडा सुसेली परिवार लगायत चित्रा दिदीलाई म सुदूरपश्चिम रमाइलो बस्ती डोटी दिपायल सिलगढी नगरपालिका वडा नम्बर 8 लडागडा सेरी घर भई अचेल बिराना मुलुक भारत मुम्बईबाटै हरिश नेपाली भनिरहेछन्। तैपछा उन मित्रले गया दिन कि सौराई भन्ने शीर्षक राखिबर केटा र केटीका देउडा दोहोरी गीत हामीलाई आज लेखी पठाइरहेछन्। पहिली केटी भणन्छे, भाबर चरने भैँसी नजाए पखान, साइतमलाई सम्झेका बेला छैन मन ठेगान। केटो भणन्छ, हातले बनाया जसी कैका पडी भाग, निमाउनाकी पानी होइजा हृदयकी आग। केटी भणन्छे, सेरीगडा घाम लाग्दैन पिपलु छायाले, कोख बस्ने कोइया छिन आइजानु मायाले। तैपछा केटो भणन्छ, दुःख काट्ने रात हुनु दुःख काट्ने दिन, घर छोडी परदेशी हुनु धन्न साहुकारी न। तैपछा छाड्डी बार केटी भणन्छे, सिलगढीकी शैलेश्वरी दिपाइल नहर, डिट पड्डिन भिट हुनिन पिलाइजा जहर, डिट पड्डिन भिट हुनिन पिलाइजा जहर। दिदी आजलाई यति, बाँकी भेट भाग 38 मा। सम्झनामा प्यारी पारु, छोरा तेज सुशील, गणेश भाइ अमर, बहिनी हरिना, भाइ महेश साउद, राजेश बिसी, नवराज बिसी, काका चक्र सुनार लगायत गाउँवासी सबैलाई भौतै भौत सम्झना छ भणी खुबै निको देउडा गीत लेखी पठाउने मित्र हरिश नेपालीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरबर अर्का मित्र छन् सर्जक कृष्ण बिष्ट, उनले लेखिरहेछन्, नमस्कार अनि मिठो सम्झना छ चित्रा दिदीलाई। म सर्जक कृष्ण बिष्ट, बैतडी जिल्ला पुर्चौडी नगरपालिका वडा नम्बर 10 विजयपुर गोरागाउँ अचेलको बसाई बेङ्गलोर सिटीबाटै हो भनिरहेछन्। तैपछा उन मित्रले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। मुटु छाडी अन्तै बास कहाँ हो बसाई सराई, कहाँ खजु झाउँ पिर्ती फुल कै धरतीमा हराई। दिनभरि डुलन्या मौरी बाइतीक घरिन्या, के लागि पिर्तीका रोग भेट्न भई मरिन्या। फोन लाग्दैन स्विच अफ भन्दो नौलो नम्बर थानाइ, दुःख छ कलेजी कुना हेरौँ भन्या घानाइ। राजाको दरबार छुट्यो रानीको घरबार, कै कै घर उज्यालो गरी मेरी सुनकी हार। सुकेकी पानीकी मूल अखरीकी गली, आजिलै तेरै नाम देख्छु मुटु तरी तली, आजिलै तेरै नाम देख्छु मुटु तरी तली। कठै कठ भनिरहेछन्। तैपछा मिठो सम्झना छ चित्रा दिदीलाई, धेरै धेरै सम्झेको छु। गायक हरिश बिष्ट, महेश बिष्ट, लालबहादुर कुँवर, भरत कुँवर, जनकराज अवस्थी, शङ्कर तिरुवा, अमर बिष्ट, डम्बर बिष्ट बिरही, हिक्मत कुँवर, नारायण दत्त जोशी रे अन्त्यमा विशेष सम्झेको छु सुनिल सागर अनि सबै घर परिवारलाई रे मलाई चिन्ने नचिन्ने जति सबैलाई भौतै भौत सम्झना छ भनी खुबै निको देउडा गीत लेखी पठाउने मित्र सर्जक कृष्ण बिष्टजीलाई लै बहुत बहुत धन्यवाद छ। यसैबाट आज हाम्रा हातमी अर्को देउडा गीत पढिरहेछ। उनी मित्र हुन् कल्पना बिजी, उनले लेखिरहेछन्, दर्शन अनि नमस्कार चित्रा दिदी लगायत सबै कार्यक्रम हेरेर बसेकालाई म कल्पना बिजीको तर्फबाट है। मेरो घर नेपालगञ्ज बाँके राप्ती सुनारी गाउँपालिका नारायणपुर, हाल कुवेतदेखि देउडा गीत लेखी पठाया छु, वाचन गरिदिया भनिरहेछन्। तैपछा उन मित्रले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। विदेशको खाडी मुलुक काम गर्दा थाके, घर हो मेरो सुनारीमा जिल्ला पर्यो बाँके। बसोबासो नेपालगञ्ज हाल्छु विदेशतिर, गाईगोरु चरान्या वन उस्तै छ कि भिर। भाइ बहिनी साथी सङ्गी सन्चै छौ कि आमा, फुर्सद छैन बस्ने सुत्ने रात दिन कामा। आमा बुवा घरमै बस्नु नजानु है भिर, लकडाउन खुल्या घर आउँछु नगर्नु है पिर। थाहा छैन निष्ठुरीले किन घात गर्यो, धोका दियो छोडी गयो जिउने आशा मर्यो। बाँचेकी छु परदेशमा कामकाज गरी, भन्दिनु है ए दुनियाँ तेरै पिरले मरी, भन्दिनु है ए दुनियाँ तेरै पिरले मरी। सम्झना सर्वप्रथम हजुरलाई अनि मेरो घर परिवारलाई, बुवा आमा दाइ भाउजू दिदी बहिनी, यसै गरी मेरा प्यारा भदा भदै दिदी यमुना ओलीलाई, यसै गरी मेरी राजुरकी सोल्टिनालाई सम्झँदै कार्यक्रमबाट बिदा हुन्छु, नमस्कार भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र कल्पना बिजीजीलाई लै हाम्रा तर्फबाटै बहुत बहुत धन्यवाद छ। यसै हेरबर आज हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् महेश बिष्ट। उनले लेखिरहेछन्, नमस्कार अनि मिठो सम्झना छ चित्रा दिदीसँगै सबै देउडा पारकी मनमुटुमा। म महेश बिष्ट, बैतडी जिल्ला पुर्चौडी नगरपालिका 10 विजयपुर गोरागाउँ ग्वान्नी, हालको बसाई भारतको नयाँ दिल्ली छत्तरपुरबाट है भनिरहेछन्। तैपछा देउडा गीत सुरु गरिरहेछन्। पालेकी परेवा भागी पिजडा तोडेर, निसिगई पराईका पाछा मुई एक्लै छाडेर। भैँसीकी चुनारी घाँस गाईले खाने डाली, मेरी माया फुलबारीको के बनाइगई माली। उसैको सम्झना आउँछ सँगै रमायाको, कस्याँ हेरु परायाले हात समायाको। तिर्सना कसरी मेटु लाग्या झल्कनाको, महल कैको बनाइगई मेरा कल्पनाको। नै त थियो मायाको कमी नै बिछोड भयाको, मुटु कैका भाग लगाई मेरा हृदयको, मुटु कैका भाग लगाई मेरा हृदयको। सम्झना चित्रा दिदीसँगै घर परिवार आफन्तजन लगायत मलाई चिन्ने नचिन्ने सबै साथीहरूलाई धेरै धेरै सम्झना छ भनी लेखी पठाउने मित्र महेश बिष्टजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरबर आज हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्रले छन् सुमित जोशी। उनले लेखिरहेछन्, सर्वप्रथम नमस्कार छ सञ्चालिका दिदीलाई। म सुमित जोशी, मेरो जन्मघर अछाम सुकट बामन गाउँ थाई बसोबास कैलाली चौमाला चनौरा, अचेल कामका सिलसिलामा भारतको मुम्बई अन्धेरीबाट है। आज मैले केटाकेटीका देउडा दोहोरी गीत लेखी पठाएको छु, वाचन गरिदिया हा दिदी भनिरहेछन्। तैपछा धनभन्दा पिरती प्यारो भन्ने शीर्षक राखिबर आज हामीलाई देउडा दोहोरी गीत लेखी पठाइरहेछन्। पहिली केटी भणन्छे, लवाइ खवाइ बाहारको जिन्दगी यसको, पैसा तिरी सक्ने हौ कि ए मेरा बैसको। केटो भणन्छ, स्वर्गकी अप्सरा जसी रुबसकी खात, जग्गा जमिन डिक राखी लैजानु भ्या सात। तैपछा केटी भणन्छे, घर बेची घर जग्गा बेची के खाल्लै के लाल्लै, आफू त परदेश जाल्लै मैना कहाँ लल्लै। तैपछा केटो भणन्छ, देश जाउँला कमाइ ल्याउला तसुवा पालुला, धन पैसा हातको मैल हो खेतमा थालुला। तैपछा छाड्डीबारा केटी भणन्छे, घर बेची घर जग्गा बेची लम्मरी खेत बेची, धनभन्दा पिरती प्यारो धन्य हो परदेशी, धनभन्दा पिरती प्यारो धन्य हो परदेशी। तैपछा छाड्डी बारामी उन मित्रले सम्झनामी सबै मेरा चिरपरिचित साथीहरूलाई मलाई चिन्ने नचिन्ने सबैलाई सम्झ्या छु भन्न चाहनौ, धन्यवाद भनिरहेछन्। यो हामीलाई देउडा गीत लेखी पठाइ सहयोग गर्ने मित्र सुमित जोशीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरबर आज नमस्कार दिदी, म राज विक, मेरो घर मेलौली नगरपालिका 4 तिताबै हो, अचेल बिरानो मुलुक भारतको राजस्थानबाटै हुँ भनिबर खुबै निको देउडा गीत लेखी पठाउने अर्का मित्र छन्। उनले साइनो टुट्यो तेरो मेरो भन्ने शीर्षक राखिबर आज देउडा गीत लेखी पठाइरहेछन्। कहाँ नै कालु केही बरपिपलका छाया, मुइलाई माध्यै जेलै हुनो मारै चोखो माया। बहानाले टेढै साइनो चाहनाले लाइथ्यो, भुल्या हौ कि देवी थानकी कसम के खाइथ्यो। आउनु टुट्यो झानु टुट्यो टुट्यो नाता गोता, तै पाउनाकी त्याग मुइले गर्थ्या कति के था। नाम मात्रै शर्मालीको गाउँ ठुलो सुनकोट, गर्थी बात तुइलै ठुली दिगै दिलमा चोट। मन्द मन्दै हुनै गयो धड्कनको गतिलै, मुयै जन तडफी बाँच्नु पाड्या है कतिलाई। मन्जन दुखाए सानो साथ पाया छै जैको, साइनो टुट्यो तेरो मेरो टेन्सन छुट्यो उइको, साइनो टुट्यो तेरो मेरो टेन्सन टुट्यो उइको। तैपछा अब बिदा हुन्छु रे, अर्का भागमी आउलो सम्झना छ सञ्चालिका दिदी तमलाई रे देउडा सुसेली सबै मौजौलाई विशेष सम्झ्या छु। मेरो मिलनसार मित्र रवि सानो शेर भण्डारी, अशोक कलौनी रे मेरो प्यारो भान्जा सैनिक वीरेन्द्र बिरुलाई भौतै भौ सम्झ्या छु भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने अर्का मित्र राजविकजीलाई भौत भौत धन्यवाद छ। यसैबाट आज हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् डोटी जिल्ला सायल गाउँपालिका 1 छपाली रमाइलो बस्ती थापा टोल बरगाउँ घर भई अचेल भारत बेङ्गलोरको पुरानो एयरपोर्टबाट है देउडा गीत लेखी पठाउने अर्का मित्र टेकेन्द्र थापा। उनले लेखिरहेछन्, सिमसिमे बरिखा लाग्यो पानीले रुझाउन्या भन्ने शीर्षक राखिबर देउडा गीत लेखी पठाइरहेछन्। सिमसिमे बरिखा लाग्यो पानीले रुझाउन्या, को होला हितकी माइस यो चित्त बुझाउन्या। फुटिग्या पानीका नाउला बर्सिन लाग्या लेक, जिन्दगी काटन लेख्या यै धरतीका ठेक। घरबारे पराइकी भइगई मुखी किन भुल्यै, एकसरा धान गोडी गैथी सेरी खेत कुल्यै। चलिरे रोकिया जन हंस डुल्ने सास, लाग्दिछ घरकी सौराई ए बरिखा मास। हिउन दिन बसेरै काटी बर्खा धान गोडी, के भनी पिरती लाइथी क्या भनेर छोडी। पलाइगे ऋतुका पाला पाकी गया फल, जिन्दगी रोइ काट्नु भइग्यो आँखा आँसु भेल, जिन्दगी रोइ काट्नु भइग्यो आँखा आँसु भेल। तैपछा छाड्डी बाह्र उन मित्र लेख्दाहन्, सम्झना छ सञ्चालिका दिदी चित्रलाई रे देउडा सुसेली परिवारलाई, तैपछा मेरा घर परिवार सबैलाई सम्झ्या छु भन्दै मलाई देउडा प्रेमी टेकेन्द्र थापा भनी चिन्या नचिन्या सबैलाई सम्झँदै बिदा हुन्छु दिदी नमस्कार भनिरहेछन्। खुबै निका देउडा गीत लेखी पठाउने मित्र देउडा प्रेमी टेकेन्द्र थापालाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरबर आज हामीलाई देउडा गीत लेखी पठाउने अर्का मित्र छन् घनश्याम महरा घायल। उनले लेखिरहेछन्, नमस्कार जदौ दर्शन, म घनश्याम महरा घायल घने हो। मेरो घर डोटी शिखर नगरपालिका 4 सेलफुङ्गा हो। आजभोलि म सात समुद्र पारी दुबईमा छु। सम्झनु पर्दा सर्वप्रथम मलाई यो संसार देखाउने मेरा भगवान सरी आमा बुवालाई अनि दाजुभाइ दिदी बहिनी अनि जीवन सङ्गिनी छोरीलाई मिठो सम्झना छ। यसै गरी मलाई घनश्याम महरा घायल घने भनेर चिन्ने नचिन्ने सबैलाई मिठो सम्झना छ। सञ्चालिका दिदीलाई पनि सम्झना छ भन्दै मेरो कोरोना सम्बन्धी लेखेका गीत वाचन गरिदिनु होला भनिरहेछन्। तैपछा उन मित्रका देउडा गीत इसा छन्। काफल पाकी काला काला आम पाकी बाटुला, कोरोनाबाट बाँच्यापछि भेटघाट होइजाला। कसो आयो कलियुगमा मान्छे पर पर, आइजा भन्ना आमा बुवा फोन गरी घर। न आफ्नाले छुन पाउने न त कोही मलामी, परदेशीका बौला दुःख मनका मनमी। कोरोनाले तहस नहस देशका सहर, अलपत्र परेकाको उद्धार गर सरकार, अलपत्र परेकाको उद्धार गर सरकार। खुबै निको देउडा गीत लेखी पठाउने मित्र घनश्याम महरा घायल घनेजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरबर आज हामीलाई देउडा लेखी पठाउने अर्का मित्र छन् नवराज साउद। उनले लेखिरहेछन्, सर्वप्रथम सञ्चालिका दिदीलाई नमस्कार छ। निकै छौ ब हजुर लगायत देउडा सुसेली कार्यक्रम परिवारैमौ सम्झना छ सबै साथीलाई। दिदी मेरो घर पूर्वी चौकी गाउँपालिका वडा नम्बर 7 गजडा डोटी, अचेल भारतको गुजरातबाटै हो दिदी, बाँकी गीतबाटै भनिरहेछन्। तैपछा उनरा देउडा गीत इसा छन्। रक्षा गर नेपाल आमा काली पशुपति, हाम्रो देशलाई बचाइदिया दुःख दिन्छे कति। मर्न्याको हातखुट्टा छैन बाँच्न्याको नै आश, कोरोना भाइरसका लाग्दा मानिसको लास। विदेशबाट डाक्टर गयो उपचार हुन लाग्यो, कोरोना भाइरस आयो दुनियाँ रुन लाग्यो, कोरोना भाइरस आयो दुनियाँ रुन लाग्यो। तैपछा छाड्डीबार सम्झनामा छोराछोरी लगायत म नवराज साउद भनेर चिन्ने नचिन्ने साथीहरूलाई सम्झना छ। दिदी मेरा गीत वाचन गरिदिनु होला भनिरहेछन्। तमरा गीत वाचन गरिसकेका मित्र खुबै निका देउडा गीत लेखी पठाइरहेछौ। नवराज साउदजीलाई लै बहुत बहुत धन्यवाद छ। यसै हेरबर अर्का मित्र छन् पदम राम पार्की, पञ्चेश्वर गाउँपालिका 5 जेवलकट्टे पंग्याथला बैतडी। यो कार्यक्रम मुइलाई भौतै निको लागन्छ रे, तबै मैले आफ्ना रचना लेखिबर पठाइराख्यौँ, यिनलाई वाचन गरिदिया दिदी भनिरहेछन्। तैपछा उन मित्रले आफ्ना देउडा गीत सुरु गरिरहेछन्। होला कि मनका जसो मन्दिर धाउनाले, सुकिग्यो परानी मेरो दुख कष्ट पाउनाले। परदेशी अलपत्र पड्या दुखी रहन्छ मन, सम्झना छ मनैभरि टाढाइ भयापन। जिन्दगीका दुःख सम्झी बसिरहन्छु टोलाई, सक्दैन दुःख कष्ट खेपी लैजा काल बोलाई। वर्षौं लाग्यो जिन्दगीमा दिलको घाउ भलाउन, बाध्य भया सम्झनाले हाडमासु गलाउन। दुश्मनले गाली दियो मायालुले हाँसो, फुल जस्तो जीवन मेरो घाँटी लाग्यो पासो, फुल जस्तो जीवन मेरो घाँटी लाग्यो पासो। सम्झनामा सबै पहिली कार्यक्रम प्रस्तोता चित्रा दिदीलाई भौतै बहुत सम्झनौ। तैपछा मुइलाई जन्म दिने आमा बुवालाई, तैपछा मेरा घर परिवार लगायत साथीहरू लोकेन्द्र, नरेश, आरबी राजा, आर्यन, आरजे, ईश्वर, मन्तरी, राकेश, धर्मेन्द्रलाई भौतै बहुत सम्झना छ भनी खुबै निका देउडा गीत लेखी पठाउने मित्र पदमराम पार्कीजीलाई लै बहुत बहुत धन्यवाद छ। यसैबर कार्यक्रम देउडा सुसेलीलाई भौतै माया अरी आफ्ना देउडा गीत लेखी पठाउने छाड्डीबारका मित्र छन् सुरेश भट्ट। उनले लेखिरहेछन्, नमस्कार दिदी, मेरो नाम सुरेश भट्ट हो। मेरो घर बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका वडा नम्बर 4 सैरोडा हो। कामका सिलसिलामी मुम्बईबाट है भनिरहेछन्। केटा र केटीका बिछोडका गीत लेखी पठाइरहेछु भनिरहेछन्। उन मित्रले आज देउडा दोहोरी गीत लेखी पठाइरहेछन्। पहिली केटो भणन्छ, किन धोका दिई तैले, के गल्ती थियो मेरो, म धोका दिनैन भनी कसम खान्थी मेरो। केटी भणन्छे, चोखो माया तिम्रै लागि दियाको थ्या मैले, तिम्रै साथ पाइछु भनी कसम खाया मैले। केटो भणन्छ, साथ दिने सपना मात्र रहेछ मनमा पाप, तेरी ती खायाका कसम मुखी भया आग। तैपछा केटी भणन्छे, तम्रो माया राखेकी छु गुलाब फुलमा, फुलिरैथे फुल जस्तै हजुरका मायामा। तैपछा छाड्डीबार केटो भणन्छ, कति राम्रो पिपल छाया वैशाख गर्मीमा, तैले खाया झुटा कसम ए मेरा कर्ममा, तैले खाया झुटा कसम ए मेरा कर्ममा। सम्झनामा दिदी तमलाई रे मलाई सुरेश भट्ट भणी चिन्या नचिन्या सबैलाई भौतै बहुत सम्झना छ भनिरहेछन्। खुबै निका देउडा दोहोरी गीत लेखी पठाइ सहयोग मित्र सुरेश भट्टजीलाई लै हाम्रा तर्फबाटै बहुत बहुत धन्यवाद छ। लौ पै मित्रौ, आज मैले तमै देउडा पारखी मित्रले लेखी पठाएका देउडा गीत तमलाई वाचन गरेर सुनाइसकेका छु। आज हामीलाई देउडा गीत लेखी पठाइसकेको तम सबै देउडा पारखी मित्रलाई भौतै बहुत धन्यवाद छ। यसैबाट अहिलेसम्म कार्यक्रम हेरेर साथ दिने तम सबै देउडा पारखी मित्रलाई भौतै बहुत धन्यवाद छ। तमराले कार्यक्रममी सहभागी हुने मन लाग्या छ भने यसै भिडियोका तलतिर आफ्ना देउडा गीत लेखी पठाउन सकन्छौ। यसैबाट कार्यक्रम देउडा सुसेली फेसबुक पेजमी लै हामीलाई देउडा गीत लेखीबर मेसेज पठाउन सकन्छौ। मित्रौ, तम पहिली बार यो कार्यक्रम हेर्दा छौ भण्या म्युजिक टिभी युट्युब च्यानललाई सब्स्क्राइब अद्द झनै बिसर्या। यसैबाट यही कार्यक्रमलाई भौतै भन्दा भौतै निको बनाउनकी लागि आद्दु पडलो सुझाव सल्लाह लै दिन जन बिसर्या भन्नै आजका कार्यक्रमबाटै मलाई लै बिदा दियो।